हाम्रो थर्डले चाहिँ समालोचना तथा आलोचनाको कुरा गर्छ। र फिफ्थ र सिक्स्थ चाहिँ अलिकति चाहिँ हामीले नजरअन्दाज गर्ने कुराहरू हो, but still it carries marks। प्रस्तुतिकरण र शुद्धाशुद्धि सरसफाइ, होइन, सफाइको कुराहरू हुन्छ। तपाईँले कसरी प्रेजेन्ट गर्नुहुन्छ आफ्नो आन्सर, त्यही कुरा तपाईँले चाहिँ डायग्रामेटिकली प्रेजेन्ट गर्नुभयो भने राम्रो हुन्थ्यो कि, होइन? तपाईँले हिस्टोरिकल कुरा छ भने 19 समथिङदेखि, होइन, 1978देखि अहिलेसम्मको हिस्ट्री छ भने तपाईँले प्रत्येकको डेट लेख्दै हिस्ट्री लेख्नुहुन्छ कि त्यसलाई टुक्र्याएर, होइन, टुक्र्याएर चाहिँ pre industrialization phase, industrialization phase भनेर चाहिँ डिफ्रेन्ट तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। अथवा चाहिँ सब्सिडीमै पनि हेर्नुभयो भने चाहिँ सब्सिडाइज फेज, होइन, सब्सिडी नदिएको फेज, फेरि subsidy discontinue continued phase, subsidy फेरि रिकन्टिन्यू गरेको फेज, होइन, रेगुलेसन फेज, डिरेगुलेसन फेज भनेर टुक्र्याउनुहुन्छ। सो त्यो चाहिँ तपाईँको प्रस्तुतिकरण हो, होइन? तपाईँले कसरी चाहिँ त्यही विषयवस्तुलाई प्रस्तुति गर्नुहुन्छ भन्ने धेरै फरक पार्छ। र तपाईँको अक्षर, handwriting is obviously important, होइन? तपाईँ चाहिँ आफैले विचार गर्नुहोस्, एकजना टिचरले राति, होइन, खाना खाएपछि पेपर चेक गर्न बस्दाखेरि त्यो अक्षर राम्रो छ भने उसले कुन हिसाबले हेर्छ र अक्षर नराम्रो छ भने उसले कुन हिसाबले चेक गर्छ। अभियसली यो अलिकति साइकोलोजिकल कुरा पनि हो, फरक पार्छ। र हामीले यो कुराहरूलाई चाहिँ केही हदसम्म इम्प्रुभ गर्न पनि सकिन्छ, तर ह्यान्डराइटिङ सिग्निफिकेन्टली इम्प्रुभ गर्न चाहिँ गाह्रो पर्छ। त्यही भएर हामीले फर्स्ट, सेकेन्ड र थर्ड पोइन्ट, विषय ज्ञानको तथ्यपूर्ण र तर्कपूर्ण अभिव्यक्ति, मौलिकता, त्यसपछि समालोचना तथा आलोचना, अनि यो तिनवटा कुरालाई चाहिँ हामीले अलिकति बढी प्रायोरिटीमा राख्नुपर्ने हुन्छ।